तपाईहरुले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरू पनि यहाँ रहेको कारणले गर्दाखेरि छातीमा हात राखेर भन्नुपर्छ। अब खानेपानीको बिल किन बढ्यो भन्ने कुरा आयो। बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला। अहिले धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जानु मिल्दैन यहाँदेखि। जलाधार भनेको पानीको मुहान आउने ठाउँको जंगललाई जलाधार भन्नुपर्छ। त्यो जलाधारलाई बेच्नुपर्छ भन्ने राजनीतिक दलहरू धरानमा अझै छन्। बेच्नुपर्छ भन्ने निर्णय गरेर चाहिँ सामूहिक रूपमा जलदलीय संयन्त्रले चलाउँदाखेरि निर्णय गरेको निर्णयको कपीहरू हामीसँग छ। दिनको सयौंको संख्यामा भारीका भारी दाउरा झर्ने गर्थ्यो। त्यो दाउरा साउरा घाँस सास सबै कुरा मैले रोकेर अहिले संरक्षित गरिरहेको छु। खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन रहेछस् भनेर भनिदिएको दिन म हाँसी हाँसी निस्किन्छु त्यहाँदेखि। अब यो मैले चाहिँ यतिमा बेच्न पाएँ भने म त्यहाँ गएर त्यति गर्छु, त्यहाँ ब्याङ्क ब्यालेन्स गर्छु भन्दा भन्दै हामी तपाईँको चाहिँ सुकुम्बासी बनिरहेको अवस्था छ र सुकुम्बासी हुँदै हुँदै शरणार्थी बन्नुपर्ने अवस्था छ। 20 रुपियाँ तिर्न नसक्नेले धरानको उन्नति गर्ला त भोलि? हामीले ल्याइराखेको ऋण नतिर्नु। अब हामी स्वभावतः माटोसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामी माटोको व्यापार गर्दैनौँ, बरु माटोलाई खन्छौँ, माटोलाई जोत्छौँ, त्यहाँनिर श्रम रोप्छौँ र उत्पादन बढाएर उत्पादन बेच्छौँ, माटो बेच्दैनौँ। म सम्पूर्ण आदिवासी समुदायलाई अनुरोध गर्न चाहन्छु, आदिवासीले माटोको व्यापार गर्नु हुँदैन है। हामी भूमि पूजक पनि हो। यहाँ कोही कसैलाई फेरि गाह्रो पर्छ कि होइन, कोही त प्लटिङमा लाग्नु भएको होला। भन्नुको मतलब हामी भूमि पूजक हौँ। भूमिलाई हामी आमा सम्झन्छौँ। आमाको व्यापार गरेर कमाएको पैसा के गर्नु होला र? त्यसले गर्दाखेरि माटोको व्यापार गर्दैन आदिवासीले, माटोसँग जोडिएर बस्छ, माटोलाई आफ्नो पसिनाले सिन्चित गर्छ, माटोलाई खन्छ होइन, खोर्सन्छ र त्यहाँ अनाजहरू फलाएर तपाईँको छैन उसले उत्पादन बेच्छ, तर माटो बेच्दैन। जब हामी माटोको व्यापार गर्न थाल्छौँ होइन, अब यो मैले छैन यतिमा बेच्न पाएँ भने म त्यहाँ गएर त्यति गर्छु, त्यहाँ ब्याङ्क ब्यालेन्स गर्छु भन्दा भन्दै हामी तपाईँको चाहिँ सुकुम्बासी बनिरहेको अवस्था छ र सुकुम्बासी हुँदै हुँदै शरणार्थी बन्नुपर्ने अवस्था छ। त्यसले गर्दा आदिवासी हो भने हामीले माटोको व्यापार गर्नु हुँदैन भन्ने मेरो विनम्र अनुरोध छ।
काटिदिनु न।
अलिक फरक खालको विचार राख्छु, विवादमा तानिरहन्छु। आज पनि थुप्रै थुप्रै त्यस्तो कुराहरू पनि होइन, अब यहाँनिर मैले उत्तर दिनुपर्नेछ। फरक विचार राख्छु। Harka Sampang is something else, त्यसले गर्दा होला। झुट बोल्ने संस्कार हामीले हाम्रो।
प्रदीप सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
भिडियो हेर्नुभयो,
हेरेँ।
जिस्ट कुरो के रहेछ सर, खास कुरो के अलिक?
अब धरानको विकासको लागि अब नागरिकहरूले केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने एउटा कुरा हो।
हजुर।
अर्को उहाँले के भन्नुभयो भनेदेखि सत्य कुरा बोल्न धरानवासीलाई तपाईँहरू नडराउनुहोस् भन्ने आह्वान पनि गर्नुभयो उहाँले। जसले सत्य कुरा बोल्न डराउँछ, मुद्दा मामलाको समस्या या कोही मान्छे रिसाउँछ भन्ने सम्झिन्छ भने त्यसले आफ्नो कुनै कर्तव्य पथमा अगाडि बढ्न सक्दैन भन्ने आशयमा उहाँले बोल्नुभयो। अर्को कुरा के भने अब शासन चलाउनलाई प्रशासन चाहिन्छ, प्रशासनमा अनुशासन हुनुपर्छ, अनुशासनले नै सुशासन ल्याउँछ भन्ने एउटा आशय पनि हर्क साम्पाङमा देखियो। अब त्यस पछाडि आएर भूमिपुत्र हौँ हामी, हामीले माटोको कारोबार गर्नु हुँदैन। माटो किनबेच गर्ने भनेको वैश्य बनियाहरूको काम हो। अब यो कुरा भन्दा तपाईँहरूलाई चित्त दुख्छ होला, तर जलाधार क्षेत्र भन्नु रामसार क्षेत्र भन्छ, सिमसार क्षेत्र पनि भनिन्छ। अनि त्यो सिमसार क्षेत्र रामसार क्षेत्रबाटै नदीको उत्पत्ति हुन्छ, त्यहाँबाट रसाएर भनौँ न नदी बग्छिन् भने त्यो क्षेत्रलाई आफ्नो निजी बनाएर ब्याङ्क ब्यालेन्स बढाउने सपना चाहिँ हामी धरानवासीहरूले नदेखाउँ। त्यो देखियो भने यी तपाईँ एकजनाको खातामा त करोडौँ ब्याङ्क ब्यालेन्स होला, तर सम्पूर्ण धरानवासीहरू हामी धरानवासीहरूको सुकुम्बासी हुने अवस्था आउँछ। त्यो त्यतातिर तपाईँहरू नलाग्नुहोस् भन्ने कुरा चाहिँ हर्क साम्पाङले भन्नुभएको छ।
हजुर, विशेष गरी उहाँले भन्नुभएको छ धरती भनेको अथवा माटो भनेको आमा हो र आमाको व्यापार गर्नु भनेको चाहिँ पाप हो भन्नुभएको छ नि, तपाईँलाई यो लाग्छ?
बिल्कुल हो नि। अब यो जननी जन्मभूमि भन्छौँ नि हाम्रो, जननी जन्मभूमिश्च स्वर्गादपि च गरिएसी हो, आमा हो।
हो, धरती भनेको साँच्चै आमै हो।
र यही धरतीमा उत्पन्न भएका चिजहरू विभिन्न अन्न फल रस आदि खाएर यहाँका प्राणीहरूसँग तालमेल गरेर अब उत्पादन गरेर हामी हाम्रो जीवन धान्दछौँ भने यो धरती भनेको त आमा हुन् र यो धरतीको जसले अपमान गर्छ, जसले यो धरतीप्रति बेइमानी गर्छ, त्यसको कहिले पनि भलो हुँदैन। त्यसको सात पुस्ता जन्म जन्मान्तर त्यसको कहिले पनि भलो हुँदैन। र त्यो हर्क साम्पाङजीले भनेको कुरासँग म बिल्कुल सहमत छु।
हजुर, जसरी पछिल्लो समय त्यहाँ खानेपानीको महसुल बढिसके पछाडि एक प्रकारको तरङ्ग आयो, विभिन्न राजनीतिक दलहरू 10वटा राजनीतिक दलहरू चाहिँ हर्क साम्पाङको विरुद्धमा मोर्चाबन्दी गरेर लागे। पछि एउटा वार्ताको मिति तय भयो होइन, तोडफोड भयो, अनेकौँ नारा जुलुस भए, विभिन्न लान्छना लगाए। त्यस पश्चात वार्ताको मिति तय भयो। वार्ताको मिति तय भइसके पछाडि वार्ता बस्ने दिनमा मेयर हर्क साम्पाङले भन्नुभयो लाइभ गरौँ, प्रत्यक्ष प्रसारण गरौँ, कसको एजेन्डा के छ सबै जनतालाई थाहा होस् भनेर भन्नुभयो। तर वार्तामा बस्ने ती राजनीतिक दलहरूले 10 दलले वार्ता गरौँ तर लाइभ नगरौँ भन्नुभयो। यसो गर्दा त नियत पनि त सफा रहन्छ होइन, उनीहरूको त चाहिँ नि त्यहाँ बार्गेनिङ थियो कि डिल गर्नु खोजेको थियो कि जनतालाई भ्रममा राखेर चाहिँ डिल गर्नु खोजेको पो हो कि भन्ने भयो क्या सर, के भन्नु छ यो विषयमा?
अब यस्तो भयो, कुरा के भयो भन्दाखेरि अब खानेपानीको महसुल अलिकति बढाइयो। अब त्यहाँ धेरै ठुलो ऋण रहेछ, अहिले पनि 57 करोड कति लाख भन्ने मैले भने जस्तो लाग्छ, 19 लाख भने जस्तो लाग्छ। अब ऋण त लिए पहिलाकाले के गरे कसो गरे, प्रोपर लगानी गरे कि गरेनन्, त्यहाँ अब इन्फ्रास्ट्रक्चरहरू बन्यो बनेन, ऋण त धरानलाई बोकाएर जानुभयो पूर्व जनप्रतिनिधिहरू। अब अहिले नेतृत्व त धरानको नेतृत्व त हर्कजीको ठाउँमा छ। अब ऋण तिर्दिन, पूर्व प्रमुखहरूले लिएको ऋण तिर्दिन भन्न त मिलेन नैतिक रूपमा।
होइन, बाउले लिएको ऋण छोराको थाप्लोमा आइलाग्छ नि त्यो त।
त्यस पछाडि उहाँले थोरै शुल्क बढाउँ अनि मितव्ययिता अपनाउँ अनि ऋण तिरौँ, सबैलाई पानीको पनि सुनिश्चितता गरौँ भन्ने उज्जवल अभिप्रायले उहाँले त्यो काम गर्न खोज्नुभएको थियो। अब 10 दलहरूलाई, प्रतिपक्षीहरूलाई भनौँ न, त्यहाँका विपक्षीहरूलाई के न्यु पाउँ कनिका बुक्याउँ जस्तो भयो। अब उहाँहरूले आन्दोलन गरिदिनु भयो। अब आन्दोलन गरे तापनि अब उहाँहरूले अब त्यो तोडफोड चाहिँ किन गरेको, त्यो माथि चढेर त्यो धरान महानगर उपमहानगरको त्यो बोर्डहरू च्यातेको देखिन्थ्यो, एकजनालाई प्रहरीले तानिरहेको मैले हेरेको थिएँ, उहाँ ओर्लिनु भएको थिएन। उहाँले के जित्नुभयो त? धरान उपमहानगरको सम्पत्ति क्षय गरेर
होइन, ती तोडफोड गर्ने व्यक्ति पनि धनकुटाको रहेछ भन्ने पछिबाट सुन्नमा आएको थियो।
होला जहाँको होस्, तर कि त उनलाई त्यो तोडफोड गरे बापत ती दलहरूले ज्याला दिन्थे दिनभरिको भनेदेखि अलग कुरा होइन भने त्यो बोर्ड तोडफोड गर्ने, भौतिक संरचना भत्काउने गरेर केही फाइदा छैन। हर्क साम्पाङलाई व्यक्तिगत रूपमा गाली गलौज गर्ने, जनप्रतिनिधि आफ्नो पिता हो, नगरपिता, नगरपितालाई मुख छोडेर गाली गर्नु, गाली भन्नाले राजनीतिक विरोध गरेकोमा मलाई आपत्ति छैन, गर्नुपर्छ, तर व्यक्तिगत गाली गलौज लान्छना लाउनु त्यो एउटा राम्रो कुरा होइन। एउटा सिभिलाइज नागरिकले त्यस्तो गर्दैन। मैले अघि म जहिले पनि भन्छु व्यक्तिगत गाली गलौजमा उत्रिनु जरुरी छैन र उहाँलाई गाली पनि गरेँ। यस मानेमा अब हर्क साम्पाङले त नगरपिता हुन्, उनले त नगरवासीको सुख दुःखकोमा सहयोगी भएर हिँडिरहेका छन्, दुःख गरिरहेका छन्, काम गरिरहेका छन्, रातिभरि नसुती नखाई जनताकोलाई पानी खुवाउन कुदेका छन्, बाटो बनाउन कुदेका छन्, फुल रोप्न कुदेका छन्, खुर्सानी रोपेका छन् बाटामा, अब पार्क बगैँचा बनाएका छन्, सुम्नीमा पारुहाङ बनाएका छन्। अब यी यस्तो मान्छेलाई जसले आफ्नो पर्सनल इन्ट्रेस्ट केही पनि राख्दैन त्यसको विरोध गरेर गाली बेइज्जती गर्नु भनेको अब यो आकाशतिर फर्केर थुको भने आफ्नै मुखमा छिट्टा आउँछ भने जस्तो हो। आफ्ना नगरपितालाई गाली गरेर अब त्यसको गाली चाहिँ कसलाई गयो त?
होइन सर, ठिक छ। अब होइन, अब नगरपिता हुँदैमा थुक्नै नहुने अथवा गाली गर्नै नहुने भन्ने चाहिँ होइन, गलत गर्छ भने उसलाई पनि सजाय पाउँछ।
आलोचना समालोचना गर्नुहुन्छ तर गाली गर्ने थुक्नै हुँदैन, कथा नाम त भन्नु हुँदैन नि त।
तर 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 हजुर, तर होइन, कामको चाहिँ नि मूल्याङ्कनको आधारमा होइन कसरी गर्दैछ भन्ने पनि हुन्छ। र यदि गलत गरेको छ भने उनीहरूलाई आलोचित हुन्छन् होइन, आलोचना गर्न पाइयो। तर पछिल्लो समय जुन घटना घट्यो नि सर नि, जसरी खानेपानीमा महिनाको न्यूनतम शुल्क 20 रुपियाँ बढाइयो होइन, 30 रुपियाँ थियो न्यूनतम शुल्क, 130 रुपियाँ थियो, 150 बनाइयो। अब उनीहरूले भने जनताको ढाड सेक्ने गरी चाहिँ महँगी वृद्धि गरियो भनियो। अब त्यसो गर्दाखेरि ती पार्टीका कार्यकर्ताहरू जुन नारा जुलुस लाउँदै हिँडे, जनता भनियो, जनता सडक आयो भन्यो, तर जनता त देखिएन हामीले, सबै पार्टीका कार्यकर्ता देखियो। कोही एमालेका थिए, कोही काङ्ग्रेसका थिए, कोही माओवादीका थिए, कोही जसपाका थिए, कोही कुन के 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 कोही राष्ट्रिय स्वतन्त्र पार्टीका पनि थिए, सबै यस्ता थिए। अब यस्तो हुँदाखेरि निवर्तमान मेयर, उपमेयर अथवा भूतपूर्व मेयर उपमेयरले ल्याएको 4.5 अरब, करिब करिब 4.5 अरब पैसा चाहिँ कहाँ गयो भनेर हिसाब किताब खोज्न नसक्ने, अनि 20 रुपियाँ बढ्यो भनेर रडाको मचाउने। अब हिसाब किताब खोज्दै जाँदा त 15 करोड त कन्सुलरमै सकिएछ नि त त्यो एडिबीको ऋण त। अब 15 करोडको कन्सुलर कसरी गरियो, कहाँ गरियो, कति महँगो कन्सुलर गरिएछ भन्ने पनि प्रश्न छ क्या सर।
अब यस्तो होला, त्यो तपाईँले भन्न खोजेको कन्सल्टेन्सी सेवाको नाममा, परामर्श सेवाको नाममा तिरियो भनेको होला 15 करोड भनेको।
होइन, सरसल्लाह गर्न लागि 15 करोड सकियो अरे सरसल्लाहमा,
अब कसरी सकियो त त्यत्रो सरसल्लाहमा कसरी 15 करोड सकिन्छ त? त्यो त धेरै ठुलो अमाउन्ट हो।
त्यही हिसाबले आएको छ।
सुन्नुहोस्, त्यहाँ करप्सन भयो होला।
मेयर साहबले त्यो पनि लेख्नु भएको छ स्टेसनमा।
अब यसो त हर्क साम्पाङलाई गाली गर्ने होइन, म भन्छु के भने उहाँले कतै चुकेको, गलत गरेको वा व्यक्तिगत लाभ लिएको छ भने तपाईँहरू अख्तियारमा उजुरी हाल्नुहोस्। हर्कले केही गल्ती गरेछ भने तपाईँहरू उजुरी हाल्न आउनु भने म पनि यहाँ अख्तियारसम्म जान तयार छु तपाईँहरूसँग, प्रमाणसहित उजुरीमा आउनुहुन्छ भने।
हो।
होइन भने अब हर्कलाई गाली मात्रै गरेर के हुन्छ त? हर्कले कुनै व्यक्तिगत लाभको लागि भ्रष्टाचार गरेका त छैनन् होला, छैनन् मलाई जहाँसम्म लाग्छ।
हो।
आजसम्म 1 रुपियाँ पनि फाइदा नलिने, आफ्नो नगरबाट आफूले पाउने सुविधा बाहेक उनले 1 रुपियाँ पनि कतै तलमाथि गरेको कुरा सुनिएको छैन भने हर्कलाई गाली गर्नुको अर्थ छैन। अब पानीको महसुल धेरै बढी भयो भने पनि अब शान्तपूर्ण ढङ्गले हामीलाई यस्तो यस्तो समस्या पऱ्यो, हामी नगरवासीलाई यति गाह्रो हुन्छ, यतिसम्म घटाएर गरिदिनु या भनेर एउटा वार्तामा शान्तपूर्ण ढङ्गले बसेर समाधान गर्न सकिन्छ। त्यहाँ गाली गर्ने या तोडफोड गर्ने, भत्काउने, टुटाउने, फुटाउने, भ्यान्डलाइज गर्नुपर्ने कारण छैन। र अब विकासको काम गर्दाखेरि अब कहिलेकाहीँ तपाईँको अब शुल्क लगाउनु पनि बाध्यता हुन्छ। अब त्यो लगाएको शुल्क ऱ्यासनल छ छैन त्यो स्वतन्त्र ढङ्गले त्यसमा अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ। त्यहाँ धरानमा पनि अब सबै कुरा बुझेका ज्ञानीजनहरू हुनुहुन्छ, हरेक क्षेत्रका विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्दा हुन्छ। त्यसले गर्दाखेरि यो विद्रोह गर्नुपर्ने अनि सडक जाम गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, नारा लाउनुपर्ने अनि त्यहाँ धरान उपमहानगरको भौतिक संरचना क्षति गर्ने जुन 10 दलहरूले गर्नुभयो त्यसले चाहिँ अब उहाँहरूमा म्याचुरिटी रहन्छ भनेर एउटा प्रश्न देखियो। उहाँहरूमा आन्दोलन गर्दाखेरि
होइन, ठ्याक्क त्यो ठिक छ कि सर, तर 15 करोडको सरसल्लाह मात्रै कसरी गरियो भनेको 4.5 अरब होइन, त्यही त करिब करिब 4.5 अरब लगानी भित्राइएको छ।
15 करोड सरसल्लाहको कागज बनाएर अब
त्यो ऋण स्वरूप होइन, अनुदान होइन, त्यो ऋण ल्याइएको छ। अब 4.5 अरब ऋण ल्याएर सरसल्लाह गर्दा गर्दै यसो गरौँ कि त्यसो गरौँ कि भन्दा भन्दै 15 करोड सकियो है सर।
बोर्ड मिटिङ होइन, यो हाम्रो जुन ऋण लिएको रकमको 10% मात्रै खास काम हुन्छ, अरू सबै यस्तै गरेर सकिन्छ। जस्तो अब 15 करोडको हो सरसल्लाह भनेपछि त्यो बोर्डको मिटिङ भने के भने खाए पिए त्यो, अनि कागज बनाए अनि भत्ताको नाममा पैसा असुले सबैले बाँडेका छन्। कसको नाममा कति भत्ता गएको छ, त्यो कुन कुन उसमा भएको छ, फाँडबारी सबै हेरेर त्यो भौचर उठाएको हेर्दाखेरि थाहा भइहाल्छ नि, कसले ल्याएको छ, बाहिर ल्याइदिए भइहाल्यो नि मेयरले। त्यो त उनीहरूले पुरानो पदाधिकारीले खाएका होला नि, अरू कहाँ जान्छ? 15 करोड रुपियाँ केमा जान्छ त सरसल्लाहमा?
यो त सरासर भ्रष्टाचार होइन र सर।
अब त्यो भ्रष्टाचार हो, त्यसलाई लिपिबद्ध गरेर अख्तियारमा
अनि यो त अब मसलन्दा खर्चतिर हाले अथवा सरसल्लाह खर्चतिर हाले, हुन
होइन, मसलन्दको छुट्टै खर्च हुन्छ, त्यो छुट्टै शीर्षकमा हुन्छ।
चाहिँ भ्रष्टाचारै भएको थियो, तर सरसल्लाह शीर्षकमा सरसल्लाहको महलमा चाहिँ 15 करोड खर्च भनेर हालियो।
अनि मसलन्द चाहिँ कहाँबाट कति किनियो त्यो पनि त देखिन्छ नि, कस्ता डकुमेन्टहरू किने।
यो हिसाब किताब देखाउनु लागि।
मसलन्द भनेको के हो? कागज कलम मसी यस्तै चिज त हो नि, कम्प्युटरका कार्ट्रिजहरू त्यही हो। हेर्नु के के किने त त्यो पनि त होला नि त रेकर्ड। अनि ती कहाँ छन् त? आम्दानी बाँधेको हुँदैन, स्टोरमा आम्दानी हुन्छ, अनि त्योसँग ट्याली गरेर हेर्नु पऱ्यो नि त। आफ्नो सम्पत्ति त सबै अब लेखेर राखेको हुन्छ, अभिलेख बनाएको हुन्छ नि त सम्पत्तिको पनि संस्थाको, त्यो हेर्नु पऱ्यो नि त। अभिलेखीकरण प्रणाली भनेको के हो त? त्यही हो नि। त्यसले गर्दा त्यो भ्रष्टाचार गरेको भने त्यहाँ उजुरी हाल्नु पऱ्यो नि।
होइन सर, हाम्रो जस्तो होइन, हाम्रो जस्तो गरिब देशमा गरिब मुलुकमा 15-15 करोडको चाहिँ सरसल्लाह हुन्छ गर्न सुहाउँछ?
सरसल्लाहको नाममा सबै मिलेर काले काले मिलेर खाउँबाले गरेको होला।
अब जस्तै त्यहाँ बैठक बसिरहँदाखेरि प्रत्यक्ष प्रसारण गर्न दिएन होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ त? भने नियत त खराब रहेछ, नियत त खोट रहेछ नि त।
अब यस्तो जसको भित्र सफा छ तिनीहरू सार्वजनिक मिडियाबाट डराउँदैनन्। अब जसले अब गरेको कुराहरू प्रपञ्च छ, सबै पब्लिकले थाहा नपाओस् भने त्यसलाई दबाउन खोज्नेहरूले त्यसलाई चाहँदैनन्, त्यो स्वाभाविक कुरा हो।
भनेपछि जनताको लागि आन्दोलन गरेको होइन रहेछ नि, विद्युत महसुल घटाउनको लागि त होइन रहेछ नि, प्रतिशोध साधनको गरिएको रहेछ नि त।
होइन, पार्टीले त्यो यस्तो छ, यस्तो हो। अब त्यो उहाँ त्यो मेयर साहबको जुन पपुलारिटी छ त्यो पपुलारिटीलाई घटाउनलाई कोसिस गरेको हो। अब हामीले यत्रो 10 दल लाग्दा पनि केही गर्न सकेनौँ, अब यसमा चाहिँ हिट गर्नुपर्छ भनेर सल्लाह गरेर उनीहरूले त्यो हिट गरेको हो।
तर नियत सफा थियो भने त प्रत्यक्ष प्रसारण गर्दा के आपत्ति थियो त ती दलहरूलाई?
होइन, प्रत्यक्ष प्रसारण भयो भने जनताले थाहा पाउँदैन, सत्य कुरा बाहिर आउँछ, त्यसमा आपत्ति हुनु पनि केही छैन। तर जसलाई मनमा भएछ त्यो कुरा पब्लिकले थाहा नपाओस् भन्ने छ, त्यसले त प्रत्यक्ष प्रसारण गर्नै मान्दैन नि।
अब मेरो हर्क साम्पाङले पटक पटक गुनासो गरिरहेका छन्, सुनसरी जिल्ला प्रशासनले पनि मेरो कुरा सुनेन होइन, यता माथि मन्त्रालयले पनि सुन्दैन भनेर गुनासो गरिरहेको छ। के अब यहाँको प्रशासन कर्मचारीहरू पनि दलीय तन्त्रतिर गएको हो?
त्यो गएको छ त। अनि पहिले सबै कर्मचारीहरू अब दलीय उसबाटै छन्, अब आएका छन्, अनि तपाईँको गएको छ र त अहिले तपाईँको सार्वजनिक प्रशासन चाहिँ निष्पक्ष छैन भनेको के हो त? अब सिडिओ कार्यालयहरूले अब जसको सरकार भयो, जो गृहमन्त्री छ त्यसकै दलको मान्छेहरूलाई संरक्षण गर्छन्, अब अरू अन्यलाई सार्वजनिक मुद्दाहरू लगाउने गर्छन् त यो व्यथिति भएको भनेको त। अब प्रशासक भनेको त सबैको लागि तटस्थ निष्पक्ष हुनुपर्ने, अनि उनीहरू त तराजुमा लिएर बसेको न्याय दिने हुनुपर्ने, तर त्यो छैन। अहिले पार्टीका मान्छेहरू अब गृहमन्त्री चेन्ज भयो, सिडिओ कसलाई कहाँ पठाउने, पुलिसको हाकिम कसलाई पठाउने, अनि गुप्तचरको प्रमुख कसलाई पठाउने भनेर तुरुन्तै त्यहाँ सेटै चेन्ज हुन्छ। के हो भन्दा आफ्नो मान्छे पठाउने हो, अनि आफ्नो अनुकूलको काम गराउनु त हो नि,
भनेपछि नेपाल बिग्रेकै यही रहेछ होइन त? तपाईँको पत्रकार पनि पार्टीको, कर्मचारी पनि पार्टीको, सबै पार्टीको भइसके पछाडि होइन अब बिग्रेको यही कारण।
त्यो बुझेकै छ। अब यस्तो छ, पार्टीकै दाना पानीबाट धेरै चलेका छन्, त्यसले गर्दा पार्टीको हित विपरीत उनीहरू जान सक्दैनन्। अब यो दास मानसिकताबाट गुज्रिरहेका छन् सबै वर्ग, जनवर्गीय सङ्गठनहरू, संस्थाहरू, अब प्रशासनहरू। अब यो विडम्बना हो। अब यसमा सुधार नभइकन नेपालमा स्वच्छ प्रशासनको चाहिँ हामीले जनप्रशासन भन्छौँ नि हामी, जुन स्वच्छ जनप्रशासनको कामना गर्न सकिँदैन।
अब हामी पनि महँगी, भ्रष्टाचारी, व्यथिति विसङ्गतिको विरुद्धमै हौँ, आवाज उठाइरहेकै छौँ र उठाइरहने पनि छौँ। तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, हर्क साम्पाङले त्यही महसुल वृद्धि गर्दा पनि सारा जनताले समर्थन गरे, हाँसी हाँसी समर्थन गरे, महसुल वृद्धि फिर्ता गर भनेर नारा लगाउने 10 राजनीतिक दललाई नै सत्तो सराप गरिरहेको छ जनताले। यस्तो पनि हुँदो रहेछ है।
अब यस्तो छ, हाम्रो जुन जनप्रतिनिधि छ त्यो इमान्दार छ भन्ने पब्लिकमा गढ हो मनमा मन, अनि यो मान्छे इमान्दार हो, यसले गडबड गर्दैन, आफ्नो निजी स्वार्थको लागि बढाएको होइन भनेपछि जनताले साथ दिएको। यद्यपि बढी पैसा शुल्क तिर्दा उनीहरूलाई गाह्रो होला, तर गरे त गाह्रो भए तापनि हाँसी हाँसी धरान बनाउनुपर्छ, धरानलाई अब ऋणबाट मुक्त पार्नुपर्छ भनेर जनप्रतिनिधि पैसा तिर्न तयार भए। तर पार्टीहरूलाई त कुनै विरोध गर्ने मसला थिएन, अनि त्यसैमाथि उनीहरूले हिट गरे, जहाँ कमजोर त्यहीँ हिट गर्छ विपक्षीले।
तर हर्कको ठाउँमा कुनै थर्क, कुनै सर्क, कुनै फर्क भइदिएको भने, एबिसी कुनै भइदिएको भने त्यहाँ पक्कै पनि त्यो खल्तीमा जान्थ्यो बढाएको पैसा, जनताको हक हितको लागि चाहिँ त्यहाँ खर्च हुँदैन थियो, जनता विकासको लागि खर्च हुँदैन थियो, भ्रष्टाचार हुन्थ्यो, त्यति भएर चाहिँ जनता विरोध गर्थे भन्ने हो।
अब सोझै खल्तीमा त जाँदैन, आम्दानी त बाँधिन्छ, तर त्यसलाई फेरि खर्च गर्ने, अब त्यसले त्यहाँ अब फलानु ठाउँमा यो सुधार गर्नु पर्यो भने बजेट पास गर्यो, छुट्यायो, अनि त्यहाँ अब 100को चिज छ भने 2000मा किनेर ल्यायो, अनि ठेकेदारलाई लगायो, अनि ठेकेदारलाई पेमेन्ट दियो, ठेकेदार मार्फत अनि टेबल मुनिबाट आउने भनौँ न, अन्डर टेबल अब काम चाहिँ त्यहाँ हुन्थ्यो।
ठाउँमा नीतिगत भ्रष्टाचार, त्यही त नीतिगत भ्रष्टाचार भनेको चाहिँ भइयो।
अनि त्यही भएपछि तैँचोप मैचोप हुन्थ्यो, सबै विरोधै हुँदैन थियो, किनभने सबैलाई अलिअलि जान्थ्यो नि त, भाग शान्ति जय नेपाल भने जस्तो।
अब पार्टी खोल्ने चर्चा पनि चलिरहेको छ। हर्क साम्पाङले केही समय पछाडि पार्टी खोल्लान्, यता बालेनले पनि पार्टी खोल्ने चर्चै छ होइन, पार्टी खोल्लान्, उनलाई पनि हाम्रो शुभकामना छँदैछ। तर पछिल्लो समय बालेनको चाहिँ एउटा चर्चा चल्यो, दशरथ रङ्गशालामा गेम भइरहेको बेलामा दर्शक दीर्घामा उभिसके पछाडि दर्शक दीर्घामा रहेका मेयर र उपमेयर बिचमा त्यहाँ चाहिँ एउटा भिडियो भाइरल भएको पाइयो। त्यसलाई डिपफेक पनि भन्छन् के अरे होइन, एआईको कमाल भन्छन्, त्यो एउटा फेक भिडियो बनाएर चाहिँ त्यसरी भाइरल गरियो। यो किन यसो गरिन्छ सर? अब डिपफेकको शिकार चाहिँ किन हुन्छ अहिले मान्छेहरू?
अब मैले चाहिँ त्यो भिडियो अहिलेसम्म हेरेको रहेनछु, मलाई तपाईँकै मुखबाट सुने। अब त्यस्तो गलत बनाएर अब त्यसलाई कसैलाई बदनाम गर्न या कुनै भाइरल बनाउन, धेरै दर्शक बनाएर पैसा कमाउन गरेको हो। तर त्यस्तो गलत बनाउनेहरूलाई चाहिँ अब सम्बन्धित निकायले,
यस्तो काम चाहिँ कसले गर्न सक्ला?
अब त्यो कसले गर्यो त मलाई थाहा छैन, अब तर त्यो जे होस् त्यो चाहिँ एउटा साइबर क्राइम हो, डिपफेक भन्ने कुरा त्यो साइबर क्राइम हो।
आपराधिक मानसिकता भएकाले हो?
त्यसलाई प्रहरीले, साइबर ब्युरोले त्यसलाई हेरेर नचाहिँदो काम गर्ने, नचाहिँदो कुरा भिडियो कन्टेन्टहरू झुटो कन्टेन्ट बनाएर हाल्ने, अरूलाई बदनाम गर्नेहरूमाथि कारवाही हुनुपर्छ। म यति जान्दछु।
हस्, समाज समाप्त धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।